तकलिफ त उठाएन हामीले हो भने अब दया सरलाई।
अनि त्यो चलचित्रमा विशेष आप्पाकै नाम छ र आप्पाको छोराको भूमिका त तपाईँ स्वयं हुनुहुन्थ्यो र त्यस गानामा त तपाईँ एकदमै बाल्यकालको थियो, त्यसमा तपाईँ अब स्वयं दर्शक मान्नुभन्दा के भन्नुहुन्छ?
हजुर हजुर
यस्तै कतिवटा गीतहरू निर्माण हुन्छ है, गीतकारहरूले यसलाई लेख्छ र चलचित्र प्रेमी गीत प्रेमीहरूलाई अझै त्यस्तै ठाउँहरू जो हाम्रो विशेष पहाडी दार्जिलिङ पहाड तराई डुवर्स क्षेत्रमा पनि छ अरू अन्य जग्गा।
हजुर हजुर है अब
अन्तमा हजुरलाई एउटा प्रश्न गर्नु मन लाग्यो है, विश्व चर्चित नेपाली चलचित्र आप्पा जो आज विश्व बजारमा विश्व ठुला बडा पर्दाहरूमा जस्तै अन्य देशहरूमा पनि यसले ठाउँ पायो, अनि त्यो कुरो गर्दाखेरि चाहिँ यहाँ के देख्दैछ विशेष जुन चाहिँ पर्यटनको अभावमा रहेको यो जुन चाहिँ तामसाङ चियाबारी जो हामीले देखिरहेको छौँ, यहाँ पर्यटनको पर्खाइरहेछ, अन्य कुरोहरू पनि छ यसमा भन्नै पर्यो भने, र त्यसको निम्ति हाम्रो आगामी आउने हेर्दै गर्नुभएका दर्शक र आउने पिँढीहरूलाई, भाइ बहिनीहरूलाई, स्टुडेन्टहरूलाई हजुरको मुखबाट के कस्तो मेसेज दिन चाहनुहुन्छ?
हजुर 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 हजुर।
हिजो रात्रै भयो।
गोल्डन कलर देख्छ त्यहाँबाट देख्दैन है उता। ए डाँडा चाहिँ त्यहाँबाट छ नि त डाँडा।
हिजो हामी पिक्चर यो भित्रै छ।
हजुर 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 हजुर।
केटाहरूमा।
नमस्कार दर्शकवृन्द, तपाईँहरूको मोबाइलमा म फेरि हाजिर छु चन्द्रमणि प्रधान युट्युब च्यानलमा हेर्दै गर्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई न्यानो न्यानो स्वागत गर्दै आज विशेष हामी दार्जिलिङ जिल्ला अन्तर्गत सुके नगर ब्लक क्षेत्रको यो एउटा तामसाङ चियाबारीमा आइपुगेको छौँ र हिजो मात्रै 2 दिनव्यापी एउटा च्यारिटी सो हामीले यहाँ कभरेज गरेको छौँ यस ठाउँमा। र यो चाहिँ एकदमै तपाईँको सुके पोखरादेखिको एकदमै तल्लो भेगमा भएकोले गर्दा यहाँबाट पर्यटनको पर्खाइमा बसेको यो जग्गाहरू हामीले जो अवलोकन गर्दैछौँ त्यस समक्षमा हामी यस क्षेत्रका एकजना वरिष्ठ क्लबका एकजना सभापतिज्यू हुनुहुन्छ, हजुरलाई हामी यहाँ निम्ताउँछौँ र हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
र विशेष गरी हजुरको परिचय हामी हाम्रो दर्शक महानुभाव समक्षमा राखिदिनुहोस् है।
हजुर, म तामसाङ टी गार्डन भनौँ एउटा होइन, सुकिया ब्लक अन्तर्गत 1 नम्बर वार्डको म युनाइटेड क्लबको प्रेसिडेन्ट। मेरो नाम बबेश गुरुङ। हजुरहरूलाई यही स्वागत छ कि तपाईँहरू आइदिनु भयो आज दिनमा हाम्रोलाई जुन चाहिँ आप्पा पिक्चर नेपाली फिल्म हाम्रो चलचित्र आप्पा पिक्चरलाई तपाईँहरूले 2 दिनको दिन हामी तपाईँहरूले देखाइदिनु भयो, त्यसमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
गुड मर्निङ सबलाई। मर्निङ।
हजुर,
अरू अब तपाईँले सोच्नुहोस्, म तपाईँहरूलाई बताइदिनु अरू एरियाहरू।
र विशेष स्वागत छ दर्शक महानुभावहरूलाई। केही क्षण तकनिकीको कारणवश हामीले तपाईँलाई यहाँ अड्काउनु पर्यो र अहिले हामी विशेष तामसाङ यो भ्याली जो यहाँबाट अति रमणीय दृश्यहरू देख्छ त्यस विषय लिएर हजुरले यहाँ तपाईँहरूको समक्षमा दर्शाउनु गइरहेछ। र जुन चाहिँ यो दृश्यहरू देख्दैछ है, यसको यो जुन चाहिँ अवलोकन गर्दाखेरि यति विराल यो पहाड है, हरियाली वनपाखा र यो जुन चाहिँ सेतो हिमाल सरह बसेको छ, यसमा अलिकति हाम्रो दर्शक महानुभावहरूलाई बताइदिनुहोस्।
हजुर, तपाईँको यहाँ तामसाङ हो।
हजुर
तामसाङ एरियामा चाहिँ के छ भने जति पनि यहाँ हाम्रो तामसाङ एरियामा जति पनि हाम्रो टुरिस्टहरू हुनुहुन्छ उहाँहरू यहाँ तामसाङमा आइरहन्छ। आएर हाम्रो यही कञ्चनजङ्घाकै उहाँहरूले आनन्द लिनुहुन्छ।
हजुर
उहाँहरूले लिएर चाहिँ के गर्नुहुन्छ भने यहाँको जति पनि भेगको हरियाली छ उहाँहरूले यसरी नै हामीलाई जति पनि हाम्रा तामसाङवासीलाई जतिवटा कुराहरू बाटोमा जति पनि भनौँ हाम्रो फिमेल भनौँ मेल भनौँ उहाँहरूलाई हामी सोध्छौँ, उहाँहरूले बताइदिनुहुन्छ।
हजुर
यो एरियाको नाम चाहिँ म तपाईँहरूलाई टोटल्ली बताइदिन्छु।
हजुर।
चियाहरू खायो? टोटल।
र विशेष अहिले यहाँबाट देख्दै गरेको है सर, यहाँ जुन चाहिँ देख्दैछ यो अहिले यो एउटा सानो एउटा सहर जस्तो छ, यो गाउँको नाम चाहिँ के होला?
हजुर हजुर हजुर, यो चाहिँ बिजनबारी पर्छ।
यो सहरको नाम बिजनबारी। हजुर
हजुर, बिजनबारी पर्छ। बिजनबारीदेखि त्यहाँबाट 3 किलोमिटरमा चाहिँ कैँचाले पर्छ।
हजुर, कैँचाले
कैँचाले त्यहाँबाट 2 किलोमिटरमा चाहिँ हाम्रो लोधोमा पर्छ।
लोधोमा
लोधोमाबाट चाहिँ 3 किलोमिटरमा चाहिँ रिम्बिक पर्छ।
रिम्बिक, हजुर
त्यहाँदेखि पारिपट्टि चाहिँ हाम्रो सिक्किम पऱ्यो, स्टेट पऱ्यो, अलग्गै स्टेट पऱ्यो, सोमबारे बुधबारे।
सिक्किम पऱ्यो। हजुर, सिक्किमको पूर्व जिल्ला सायद।
हजुर, पूर्व जिल्ला पऱ्यो।
हजुर
अन्त साथै हाम्रो जति पनि हाम्रो यो दार्जिलिङ पहाडको जति पनि हाम्रो दृश्य देखिन्छ, जति पनि हाम्रो टुरिस्टहरू पर्यटनहरू आउनुहुन्छ, उहाँहरूले दृश्य हेर्नु लागि हाम्रो कञ्चनजङ्घालाई हेर्नु आउनुहुन्छ। हाम्रो देख्नुभयो होला कञ्चनजङ्घा, कञ्चनजङ्घा देख्नुभयो होला, यो साइडको कञ्चनजङ्घा हो।
हजुर हजुर। अनि विशेष तपाईँको यो कञ्चनजङ्घाको रेन्जमै जुन चाहिँ सन्दकपू जो चलचित्र आप्पा जो हिजो यहाँ 2 दिनव्यापी कार्यक्रम भएको थियो च्यारिटी सो, त्यसको सुटिङ गीतको जुन चाहिँ लोकेसन थियो है, त्यो लोकेसन चाहिँ यहाँबाट चाहिँ कहाँनिर पर्छ यसो दर्शक महानुभावहरूलाई बताइदिनु।
हजुर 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 हजुर। तपाईँहरूलाई म त अब अलिकति क्यामेराको उयोले गर्दाखेरि अलिक टाढो पऱ्यो है, यताबाट हेर्नु होला।
हजुर हजुर, यताबाट यहाँ हुन्छ, यहाँबाट।
आउनुहोस् है, तपाईँहरूलाई बताइदिँदैछु है। जब हाम्रो जुन चाहिँ आप्पा पिक्चर, हाम्रो नेपाली चलचित्र आप्पा पिक्चर जब हाम्रो सुटिङ गर्नुभयो, हाम्रो यो माने भन्ज्याङ यहाँनिर पर्छ, माने भन्ज्याङदेखि माथि चित्रे पर्छ, चित्रेदेखि माथि मेघमा पर्छ, मेघमादेखि लिएर हाम्रो एउटा सन्दकपुर पर्छ।
हजुर हजुर हजुर
सन्दकपुर यो अहिले हाम्रो छेलिँदैछ यो सन्दकपुर, सन्दकपुर हाम्रो छेलिँदैछ।
हजुर,
सपोज यो डाँडा छ, यो डाँडादेखि चाहिँ यतापट्टि सन्दकपुर पर्यो, त्यहाँदेखि मुनि हाम्रो कालपोखरी पर्छ।
सन्दकपू। हजुर
कालपोखरी चाहिँ यो डाँडादेखि मुनि पर्छ कालपोखरी। तपाईँको हाम्रो यो आप्पा पिक्चरको सुटिङ हुनुभएको चाहिँ उहाँनिर यहाँनिर भन्नुभयो, यो चित्रे छ, यो भेल्लीमा भएको।
हजुर, यो भ्यालीमा।
हजुर, यो भेल्लीमा भएको। अरू त तपाईँहरूलाई
अनि यो मुनि मुनिको जग्गाहरूको नाम चाहिँ?
यो मुनिको जग्गाको नाम चाहिँ यो पारिपट्टि देख्छु बतासे, बतासे, अन्त भिरगाउँ, के अरे त्यहाँबाट आयो गुरुङ, अब
हजुर हजुर हजुर
के भन्छ गुम्बाटार, यहाँ त्यहाँनिर एउटा बुद्धको हाम्रो जति पनि हाम्रो गौतम बुद्ध हुनुहुन्छ उहाँको यहाँ त्यहाँनिर हाम्रो भनौँ एउटा मन्दिरै छ भनौँ, उहाँको मन्दिर छ, गुम्बा छ।
हजुर हजुर, बिहिबारे।
यो चाहिँ बिबारे, रेलिङ बिबारे भन्छ।
हजुर
त्यहाँदेखि रेलिङ यतापट्टि हो, त्यहाँदेखि सिधै पऱ्यो माथिपट्टि पऱ्यो हाम्रो लामागाउँ, लामागाउँ पऱ्यो, एक्स पार्क।
हजुर, लामा। यो जुन चाहिँ एक्स पाहाडको जुन चाहिँ त्यो मेन पोइन्टमा
हजुर हजुर, मेन पोइन्टको चाहिँ हाम्रो त्यो लामागाउँ पऱ्यो।
त्यो चाहिँ लामा गाउँ भन्नु। अच्छा।
लामागाउँ परेपछि सिधा मुनि हाम्रो यो टावर देखिरहेको जग्गादेखि मुनि चाहिँ उत्तापट्टिको चाहिँ कैँचले पऱ्यो। हजुर,
र विरामपछि फेरि पनि स्वागत छ हाम्रो तकनिकीको कारणवश अड्किएकोमा। र विशेष गरी अहिले हामी तामसाङको यो जुन भ्यालीमा आएको छौँ, हजुरले अघि नै यस क्षेत्रको अवलोकनबारे विषय लिएर जग्गाहरूको नामहरू बताइदिनु भयो। र विशेष हामी कुरा गर्दाखेरि चाहिँ हिजो मात्र 2 दिनव्यापी चलचित्र आप्पाको यहाँ एउटा औपचारिक कार्यक्रम जसलाई च्यारिटी सो भनेर भनिन्छ र त्यस च्यारिटी सो चाहिँ यो तामसाङ टी स्टेटको त्यो रङ्गशालामा भएको थियो। र हजुरलाई धन्यवाद छ यस विषय लिएर हजुरले जुन दर्शक महानुभाव समक्षमा यति कुरा राखिदिनु भयो। र विशेष दर्शकवृन्द, चलचित्र आप्पामा जुन चाहिँ मेन गाना जो थियो हावा सराराको गाना, त्यस गानालाई सुटिङ गर्नु जुन चाहिँ लोकेसन तपाईँले यो देख्नुहुँदैछ, यो तपाईँको सन्दकपू फालुट माथिको यो जुन चाहिँ रेन्ज छ यो रेन्जमा भएको थियो र हजुरहरूले सिनेमामा देख्नुभयो होला। र त्यही कुरोलाई हामीले औँलाउँदै कोट्याउँदै आज यो तामसाङ क्षेत्रबाट यसलाई अति रमणीय दृश्य रहेछ भन्दाखेरि यो क्षेत्र चाहिँ पर्यटनको पर्खाइमा बसेको छ र यस कुरोलाई तपाईँले जरुर सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् भन्दै हामी कार्यक्रम अलिकति अगाडि बढाएको छौँ र तबसम्मको लागि सामाजिक विराम लिँदछु। हेर्दै गर्नुहोला केटिभी खरसाङ, तपाईँको आवाज, सीएम प्रधान प्रोडक्सन। पछि फेरि पनि स्वागत छ दर्शक महानुभावहरूलाई। अहिले विशेष हामी तामसाङको यो चियाबारीमा हामी छौँ र आजको विशेष कार्यक्रम थियो 2 दिनव्यापी कार्यक्रम जो च्यारिटी सो औपचारिक कार्यक्रम भएको थियो र त्यस कार्यक्रममा विशेष हाम्रो यहाँको कार्यक्रम चलचित्र आप्पा जो विषय तपाईँलाई हामीले अघिदेखिको भन्दै आएको छौँ र चलचित्र आप्पाका विशेष प्रमुख जो हाम्रो यहाँ हुनुहुन्छ हिरो भनौँ र उहाँ मिस्टर सिद्धार्थ राज तामाङ स्वयं तपाईँको टिभी स्क्रिनमा र मोबाइलमा देख्नुहुँदैछ र उहाँलाई हामी एउटा प्रश्न गर्नु गइरहेको छौँ है। र विशेष हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा, दर्शक महानुभावहरूले हेरिरहनु भएको छ।
हजुर, thank you, धन्यवाद।
र तपाईँको यो पिक्चरमा जुन चाहिँ एकदमै विश्व प्रसिद्ध गाना जो हावा सरा भन्ने गाना थियो, त्यस गानालाई सुटिङको लोकेसन जो यहाँबाट देखिने यति रमाइलो यो अवलोकन गर्दाखेरि जुन चाहिँ यो पारी देख्दै गरेको के भन्छ सन्दकपू फालुट एरिया छ, त्यहाँनिर भएको भन्ने हाम्रो दर्शक महानुभावहरूको कान कानमा मन मनमा पुगिसकेको छ।
हजुर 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 सडकको हजुर हजुर।
यस विषय लिएर त्यस क्षेत्रमा सुटिङ गर्दाखेरि कतिको तकलिफहरू उठाउनु पर्यो, कतिको यसहरू तपाईँले सफर गर्नु पर्यो, त्यो विषय लिएर अलिकति दर्शक महानुभावलाई भनिदिनुहोस् न।
तकलिफ त उठाएन हामीले, एकदमै राम्रो ठाउँ है, तर वेदरले चाहिँ अलिक साथ दिएन हामीलाई, एकदमै बेसी चिसो भयो, कतिवटा सिन खिच्नुपर्नेमा खिच्नु पाएन हामीले, अनि त्यसले गर्दा चाहिँ वेदर थ्रु वेदर चाहिँ अलिकति हामीलाई साह्रो पऱ्यो।
हजुर हजुर
अदरवाइज त एकदमै राम्रो थियो, भनौँ न। हजुर,
र त्यहाँनिर तपाईँहरू कति दिनको सफरमा चाहिँ त्यो गीत गाना चाहिँ कम्प्लिट भएको?
हामी 16देखि 20 भित्रसम्ममा चाहिँ माथिको जति पनि सुट थियो त्यो चाहिँ सक्यो। त्यसपछि चाहिँ हामी बिस्तारै ओह्रालो झरेर फेरि कालिम्पोङतर्फ लाग्यो अनि कालिम्पोङमा।
र त्यसमा विशेष त्यो गानामा जो भूमिका हाम्रो दयाहाङ राई जो विश्व प्रसिद्ध नेपाल राष्ट्रका चर्चित हिरो नै हुनुहुन्छ र उहाँसँगको जुन चाहिँ गानामा जुन किसिमको माहौल देखिएको थियो त्यो माहौल गर्नुलाई कति माने कठिनाइ भर्नु पर्यो होला, जो निर्माताको सोच, जो डाइरेक्टरको सोच छ है, त्यसमा तपाईँ के भन्नु चाहनुहुन्छ?
हजुर हजुर हजुर। भनौँ हो भने अब दया सरलाई साह्रो त पर्छ, अभियसली एक्टिङ गर्न साह्रो पर्छ, तर अब हामीले देख्दा अब हामी नयाँ पनि भयो अनि हामीले देख्दा दया सरलाई चाहिँ यति साह्रो सजिलो पाराले गरेको देख्यो अनि उहाँको टेक पनि बेसी भएन होइन।
पर्छ।
अनि उहाँ एकदमै त्यो माहौलमा घुलमिलिहाल्नु भयो क्या, जुन किसिमको अब हाम्रो डिरेक्टर सरलाई चाहिएको थियो त्यो किसिमको चाहिँ उहाँले अब भनौँ न उहाँको एक्टिङबाट चाहिँ दिनुभयो अनि त्यो खालको।
अनि त्यो चलचित्रमा विशेष आप्पाकै नाम छ र आप्पाको छोराको भूमिका त तपाईँ स्वयं हुनुहुन्थ्यो र त्यस गानामा त तपाईँ एकदमै बाल्यकालको थियो, त्यसमा तपाईँ अब स्वयं दर्शक मान्नुभन्दा के भन्नुहुन्छ?
हजुर हजुर। मैले भुलेँ, म त्यति बेला अलिक सानो थिएँ होइन।
अच्छा अच्छा,
त्यो खास हाम्रो एकजना अर्को आर्टिस्ट हुनुहुन्थ्यो बेङ्गल सिलगढीबाट, अनि उहाँ सानो नानीको रोलमा थियो, जुन सिद्धान्त सानोको रोलमा, अनि उहाँले पनि एकदमै राम्रो पाराले निभायो मलाई लागेको चाहिँ।
रोल।
अनि भनौँ न त्यसपछि म ठुलो भएँ, अनुहार पनि हाम्रो एकदमै म्याच गर्ने भयो होइन। अनि कास्टिङ पनि त्यस्तै पाराले भयो, जुन सानोको सिद्धान्त र म जब ठुलो हुन्छु अनि सेम अब भनौँ न फेसदेखि लिएर सबै सेम भएकोले गर्दाखेरि मलाई चाहिँ एकदमै दामी लाग्यो उसले गरेको पनि।
त अब भविष्यमा यस्तै कतिवटा गीतहरू निर्माण हुन्छ है, गीतकारहरूले यसलाई लेख्छ र चलचित्र प्रेमी गीत प्रेमीहरूलाई अझै त्यस्तै ठाउँहरू जो हाम्रो विशेष पहाडी दार्जिलिङ पहाड तराई डुवर्स क्षेत्रमा पनि छ, अरू अन्य जग्गाहरू, र त्यसको निम्ति चाहिँ अबको आउँदो भविष्यको जुन चाहिँ निर्माण हुने चलचित्रमा त्यस विषयमा तपाईँको के छ यसो छोटकरीमा हामीलाई बताइदिनु।
हजुर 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 हजुर। एकदमै राम्रो। अब पहिला हामी जति यहाँबाट नेपाली मुभी बनाउँथ्यौँ हामी यहीँ लोकालिटीमै बनाएर सक्थ्यौँ, सीमित हुन्थ्यो। अनि अब भनौँ न यस्तो 20-25 वर्ष पछि दर्पण छाया पछि अब निक्ल्यो, अब आप्पा निक्ल्यो होइन, आप्पाले एउटा प्लेटफर्म बनाइदिएको छ। सो प्लेटफर्म बन्यो, अब नेपालमा गएर यता अब हाम्रो यताको मान्छेहरूले पनि नेपाली पिक्चर हेर्नु भुलिसक्नु भएको थियो होइन, 18-19 वर्ष भइसकेको थियो पिक्चर हलमा नलागेको, अनि नेपाली पिक्चर हेर्नु भुलिसक्नु भएको थियो। अनि अब आप्पाले गर्दाखेरि फेरि त्यो मनभित्र एउटा जाग्यो क्या नेपाली पिक्चर हेर्ने। सो त्यसले गर्दाखेरि अब आउने जुन जति पनि गीत बनिन्छ, जति पनि फिल्मसहरू बनिन्छ, जति पनि चलचित्र बनिन्छ, उनीहरूलाई चाहिँ अब एकदमै राम्रो पनि भयो जस्तो मलाई लाग्छ।
बनेको।
अनि गर्नुहोस् तपाईँहरूको है अब।
अन्तमा हजुरलाई एउटा प्रश्न गर्नु मन लाग्यो है, विश्व चर्चित नेपाली चलचित्र आप्पा जो आज विश्व बजारमा विश्व ठुला बडा पर्दाहरूमा जस्तै अन्य देशहरूमा पनि यसले ठाउँ पायो, अनि त्यो कुरो गर्दाखेरि चाहिँ यहाँ के देख्दैछ भन्दाखेरि यो विशेष जुन चाहिँ पर्यटनको अभावमा रहेको यो जुन चाहिँ तामसाङ चियाबारी जो हामीले देखिरहेको छौँ, यहाँ पर्यटनको पर्खाइरहेछ, अन्य कुरोहरू पनि छ यसमा भन्नै पर्यो भने, र त्यसको निम्ति हाम्रो आगामी आउने हेर्दै गर्नुभएका दर्शक र आउने पिँढीहरूलाई, भाइ बहिनीहरूलाई, स्टुडेन्टहरूलाई हजुरको मुखबाट के कस्तो मेसेज दिन चाहनुहुन्छ यस विषयमा?
हजुर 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 हजुर। मलाई यो तामसाङ चाहिँ एकदम राम्रो ठाउँ लाग्यो है। तर यहाँको अलिकति बाटोको समस्याले गर्दाखेरि अलिकति हाम्रो यहाँ तामसाङको वासीहरूलाई पनि अलिकति प्रब्लमै हुँदो रहेछ। अनि हाम्रो यहाँ तामसाङ युनाइटेड क्लबले एकदमै यो बाटोको लागि पनि एकदमै ट्राई गरिरहेको रहेछ होइन बिचराहरू। अनि अरू त सबै ठिकै छ, अब भ्यूदेखि लिएर तपाईँको अब यहाँ अब ठाउँदेखि लिएर यहाँको मान्छेदेखि लिएर अब यति साह्रो फेमिलियर, यति साह्रो राम्रो हुनुहुन्छ।
ठिकै छ। यहाँको कृषिको विकास भयो, तपाईँको के अरे पर्यटनको अवलोकनको त भयो भयो, सँगसँगै यहाँनिर अब विशेष शिक्षाको पनि अभाव पनि म त देखेको त्यति परेको जस्तो त लागेन।
यस हजुर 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 हजुर, मलाई पनि लागेन।
अनि यहाँ चाहिँ एउटा चाहिँ हुन त बगान पक्षबाट भएको हुनसक्छ, स्वास्थ्यपट्टि ध्यान केन्द्रित छ छैन है, र यस्तो कुरोहरू अब धेरै छ गर्नुपर्ने।
हजुर हजुर
र हजुरलाई यति दुई शब्द हाम्रो दर्शक महानुभावहरूमा राख्नु भएको धेरै धेरै धन्यवाद छ र अझै आउँदो दिनहरूमा तपाईँको कार्यक्रम फस्टिएर जाओस् भन्दै हामी तपाईँलाई बिदा चाहन्छौँ।
हस् धन्यवाद।
र तबसम्म लागि दर्शकवृन्द, अहिले जुन चाहिँ तपाईँसँग हामीले जुन चाहिँ भिडियो देखाएका थियौँ, यो भिडियो देखाउनुको मकसद र उद्देश्य चाहिँ के थियो भन्दाखेरि 2 दिनव्यापी च्यारिटी सो चलचित्र आप्पाको जो भएको थियो यो तामसाङ चियाबारीको यो तल टी फ्याक्ट्रीको कम्युनिटी हलमा। र यस क्षेत्र चाहिँ एकदमै पर्यटनको पर्खाइमा भएकोले गर्दा हामी तपाईँको संसारभरिबाट हेर्दै गर्नुभएका हाम्रा दर्शक महानुभावहरूलाई यो खबर पुर्याइदिनुहोस्, ताकि भविष्यमा आउँदो दिनहरूमा यहाँको जुन चाहिँ पर्यटन चाहिँ फस्टिएर जाओस् भन्ने हामी चाहन्छौँ भन्दै म चन्द्रमणि प्रधान, क्यामेरामा साथ दिने हुने मलाई श्रीमान राजज्यूलाई पनि म धन्यवाद दिन्छु। र तबसम्मको लागि हेर्दै गर्नुहोला केटिभी खरसाङ तपाईँको आवाज। युट्युब च्यानलमा गएर सर्च गर्नुहोस्, लाइक गर्नुहोस्, सिएम प्रधान प्रोडक्सन हेर्दै गर्नुहोला। धन्यवाद।